जय मसीह यहाँहरू सबैजनालाई। आजको वचनको टपिक रहेको छ जिम्मेवारीले मानिसलाई परिपक्व बनाउँछ। Responsibility make a person mature अथवा responsibility make a person maturity. जिम्मेवारीले मानिसलाई परिपक्वतातिर लान्छ, तर त्यो जिम्मेवारीलाई हामीले सही तरिकाले निभाउनुपर्छ। तर जिम्मेवारीबाट भाग्यो भने त्यो मान्छे कहिल्यै पनि मेच्योर बन्न सक्दैन अथवा परिपक्व बन्न सक्दैन, तर ऊ सधैँभरि अपरिपक्व, विश्वास गर्न नसकिने त्यो खालको हुन्छ। हामी हेर्दै गर्दाखेरि के पाउँछौँ भने म एउटा सङ्गतिको सञ्चालन गर्ने मान्छेले पनि आफूलाई एउटा जिम्मेवारी व्यक्ति ठानेर उसले एकदमै डिसिप्लिनमा रहेर एउटा रुलभित्र भएर काम गरिराखेको हुन्छ, सञ्चालन गरिराखेको हुन्छ। वर्सिप लिड गर्ने मान्छेलाई हामी हेर्छौँ भने वर्सिप लिड गर्दै गर्दाखेरि चाहिँ एउटा जिम्मेवारी हुन्छ उसको जीवनमा, उसको अगाडि, अनि त्यसलाई उसले लिड मजाले गरिराखेको हुन्छ। तर नर्मल टाइमहरूमा हेऱ्यौँ भने त्यो मान्छे अरू नै अवतारले पनि उत्रिराखेको हुन्छ अथवा प्रस्तुत भइराखेको हुन्छ। वचन बोल्ने मान्छेहरू त झन् अझ बढी रेस्पोन्सिबिलिटी हुन्छ उसमा, किनभने अरूलाई सिकाएपछि यदि त्यो कुरा उसमा चाहिँ देखेन भने अरूले उसको शिक्षालाई मान्दैन, झुटा रहेछ अथवा उनीहरूमा विश्वासघात हुन्छ, ए वचन बोल्ने मान्छे पनि यस्तै त रहेछ भन्ने खालको त्यो खालको निराशहरू आउँछ, फ्रस्ट्रेसनहरू आउँछ। भनेपछि एउटा जिम्मेवार व्यक्तिले चाहिँ जहिले पनि आफ्नो जिम्मेवारीलाई सही तरिकाले निभाउन सकेन भने त्यो कुराले आफू त अपरिपक्व भयो भयो, अरूलाई पनि अपरिपक्वतातिर लान्छ। मेच्युरिटी हामीमा तब मात्रै आउँछ जब हाम्रो जीवनमा एउटा रेस्पोन्सिबिलिटी आउँछ। यदि हामीले कुनै पनि कुराको रेस्पोन्सिबिलिटी लिएनौँ भने हाम्रो जीवनमा परिपक्वता सायद कम्ती नै आउला। किनभने हाम्रो भाइ बहिनीहरूलाई हेर्दै गरौँ, बालबच्चाहरूलाई हेर्दै गरौँ, उनीहरूले जस्ट नर्सरीदेखि युकेजी, एलकेजी, इभन 10 क्लाससम्म पढ्दै गर्दा, इभन 12 क्लाससम्म पढ्दै गर्दाखेरि उनीहरूको हातमा खासै जिम्मेवारी नै केही नै हुँदैन। किनभने एक तरिकाले त उनीहरू उमेरको हिसाबले उनीहरू अलरेडी चाहिँ नै इमेच्युरिटी हुन्छन् होइन, अथवा अपरिपक्व हुन्छन्। त्यही माथि उनीहरूको लागि केही विशेष काम हुँदैन। गाउँघरतिर त एकदम काम गर्नुपर्छ बिहान बेलुकै भए पनि, तर सहरतिर हेर्ने हो भने उनीहरूको काम हुँदैन। आएपछि टिभी हेर्ने, गेम खेल्ने या होमवर्क गर्ने, साथीहरूसँग डुल्ने आदि इत्यादि हुन्छ। कसैको सेवकै होला, तर पनि सेवकै हुँदै गर्दाखेरि पनि के हुन्छ भने धेरै मान्छेले जिम्मेवारीपूर्वक काम गरिराखेको हुँदैन नि। पास्टर बढी किन खट्नुपर्छ चर्चमा? किनभने उहाँ चाहिँ पास्टर चाहिँ मण्डलीको अगुवा हो अथवा एउटा मण्डलीको रखवाली गर्ने एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि आफ्नो काम लगायत मण्डलीको काम गरिराख्नु परेको हुन्छ। तर सामान्य मण्डली परिवारहरूलाई भने मण्डलीको बारेमा त्यति चासो गर्नु पर्दैन, त्यति साह्रो उनीहरू खट्नु पर्दैन, किनभने उनीहरूको जिम्मेवारी हुँदैन। तर जसरी एउटा जिम्मेवारी बोकेको मान्छे चाहिँ जस जिम्मेवारी मात्रै पुरा गर्दैन कि उसलाई परिपक्वता बनाउनतिर लगिराखेको हुन्छ। सपोज हामी वचन बोल्छौँ अनि यो वचन बोल्ने मान्छेले चाहिँ जहिले पनि एउटा उदाहरण हुनुपर्छ। बाइबलले पनि भन्छ होइन, स्कुलकै टिचरले पनि विद्यार्थीलाई सिकाउनका निम्ति उसले राम्रो प्रिपेयर गरेको हुनुपर्छ। जुन विषय हो उसले पढाउने त्यो विषयमा उसले ज्ञान हासिल गरेको हुनुपर्छ, तब मात्र विद्यार्थीहरूलाई उसले सिकाउन सक्छ। भनेपछि जिम्मेवारीले मान्छेलाई परिपक्वतातिर लान्छ। यदि हामीले परमेश्वरको वचनप्रति पनि जिम्मेवारी उठाउने हो भने, आज मलाई यो नयाँ टपिक किन आयो भन्दाखेरि म हेर्दैछु अरू बेला नर्मली तरिकाले बोल्ने मान्छेहरू पनि जब एउटा अभिभार आउँछ नि तब अलिकति डिसिप्लिनमा आएर होइन, अलिकति एउटा एरियाभित्र बसेर बोलीलाई सम्हालेर बोलेको कुराहरू म पाउँछु। मतलब के रहेछ, जिम्मेवारी आयो भने मान्छेले आफूलाई परिपक्वतातिर लानु थाल्दो रहेछ। अनि अझै हेरौँ भने थुप्रै छन् यस्तो विषयहरूमा, जस्तो घरको प्यारेन्ट्सहरूको कुरा गरौँ, अभिभावकहरूको होइन, बुवा आमाको। बुवा आमाले कति जिम्मेवार उठाएको हुन्छ छोराछोरीको लागि, अनि त्यो छोराछोरीलाई थाहा हुँदैन। हामीलाई पनि थाहा थिएन उमेर हुँदासम्म होइन, अलिक टिनेज हुँदासम्म, अब अझै भर्खरसम्म भनौँ न, कति दुःख हुँदो रहेछ व्यवहार धान्नुलाई, व्यवहार चलाउनुलाई, जिम्मेवारी उठाउनुलाई कति गाह्रो हुँदो रहेछ। त्यो लामो समय लाग्दो रहेछ त्यो कुराहरू बुझ्नको लागि चाहिँ। अनि धेरै नानी बाबुहरूले त्यो कुराहरू बुझ्दैन, किनभने उनीहरू किन बुझ्दैन भन्दाखेरि त्यो जिम्मेवारी उनीहरूमा आएको छैन। अनि त्यो जिम्मेवारी उनीहरूमा नआएको कारणले गर्दाखेरि उनीहरूलाई भनौँ भने परिपक्वतातिर पनि लगेको हुँदैन। आज तपाईँहरूको बिचमा वचनलाई हेर्नु पर्दाखेरि चाहिँ हामीले हिजो मात्रै हेर्दै थियौँ हाम्रो दिलकुमार दाईबाट काना सहरको विवाह भोजको बारेमा। त्यहाँनिर एउटा जिम्मेवारी आइपरेको छ ख्रीष्ट येशूलाई।
अनि ख्रीष्ट येशूलाई के आइपर्यो त्यहाँ विवाह भोजमा, के भन्छ, दाखरस सकिएको छ, अनि त्यहाँ भोज चाहिँ बिथोल्नेवाला छ, त्यहाँ मानिसहरू सायद खाइला बाइला हुनेवाला छ यदि त्यो दाखरस छैन भने, होइन? किनभने त्यो त सगुन हो, अनि त्यहाँनिर बाँड्नु पर्यो, दिनु पर्यो, छैन। तर जिम्मेवारी आइपरेको छ ख्रीष्ट येशूलाई, के गर्ने त, होइन? अब उहाँको आमाले त प्रपोज ल्याइहाल्नुभयो, सकियो त दाखरस त, के गर्ने भने ख्रीष्ट येशूमाथि एउटा जिम्मेवारी आइपुगेको छ। अनि त्यो चाहिँ उहाँको सबैभन्दा पहिलो एउटा आश्चर्य कर्मको सुरुवात भनेर त्यहाँ लेखिएको छ कि त्यहाँ चाहिँ उहाँले पानीलाई दाखरसमा परिणत गर्नुभएको छ, जुन कुरा हामीले हेरिसक्यौँ। यदि तपाईँहरूले बाइबल पढ्नु भएको छैन भने यूहन्ना 2 अध्यायको 1 देखि 10 पदसम्म त्यो कुरा पढ्न सक्नुहुन्छ, सुसमाचार यूहन्ना। ओके, जिम्मेवारी सँगसँगै त्यहाँनिर के भयो? काम भयो, त्यहाँनिर परिवर्तन आयो, होइन? धेरै पटक हाम्रो जीवनमा केही कुराहरू परिवर्तन आएको छैन भने मलाई लाग्छ हामीले जिम्मेवारी उठाएको छैनौँ। अनि धेरै मानिसहरूको जीवनमा वचनको अनिकाल किन छ क्रिस्चियनहरूको जीवनमा? किन भन्दाखेरि वचन बोल्ने काम चाहिँ पास्टरको हो, ऊ फलानाको हो, उसको हो, मेरो होइन भनेर हामी यो सोचिराखेको छौँ। त्यस कारणले गर्दाखेरि वचनको अनिकाल हामीसँग छ, वचन हाम्रो हृदयमा छैन। त्यस कारणले गर्दाखेरि हामीले जिम्मेवारी उठाउनुपर्छ भन्ने मेरो भनाइ छ आजको वचनबाट। अब अर्को वचन हामी खण्ड हेर्छौँ भने हामी दाउद राजाको कुरालाई हेर्नेछौँ। दाउद राजा चाहिँ दाउद राजा हुनुभन्दा अगाडि ऊ भेडा गोठाला हो, उसको बुवाको घरको सबैभन्दा कान्छो छोरा हो। कतिले भन्छ 6 भाइ उसको दाजुहरू थियो, कतिले भन्छ 7 भाइ, अनि बाइबलमा पनि हेऱ्यो भने 7 भाइ पनि लेखेको छ। अनि ऊ चाहिँ सबैभन्दा कान्छो हो, उसले चाहिँ खर्कमा भेडाहरू चराउँथ्यो। तर ऊ चाहिँ राजा अभिषेक भइसकेको छ। वास्तवमा जब साउलको विरुद्धमा परमप्रभुको क्रोध पर्यो, जब साउल चाहिँ अनाज्ञाकारी भयो, जो चाहिँ इसरायलको पहिलो राजा, अनि तब दाउद चाहिँ एउटा भेडा गोठाला भए तापनि उसले राजा हुने एउटा अवसर पाएको छ। अनि मैले तपाईँलाई यो कुरा चाहिँ किन भन्दै गरेको भन्दाखेरि अलरेडी दाउद राजा चाहिँ एउटा जिम्मेवार व्यक्ति छ। उसले चाहिँ आफ्नो भेडा बाख्राको राम्रोसँग रखवाली गरेको छ जङ्गलमा। उसले उसको भेडा बाख्रालाई एट्याक गर्न आउने बाघ, भालु, सिंह जो पनि होस् जङ्गली जनावरहरूलाई उसले एउटा पाठा मारे झैँ गरेर मारिदिएको छ। उसले चाहिँ आफ्नो बगालको एकदमै रखवाली गरेको छ, रेखदेख राम्रो गरेको छ, यानि कि जिम्मेवारी राम्रोसँग निभाएको छ। अनि त्यो कुराले चाहिँ के बताउँछ भन्दाखेरि साँच्ची नै पछि गएर इसरायलको घरानामा होइन दाउद राजा झैँ एउटा प्रतिष्ठित राजा होइन खासै कोही पनि भएन, हृदयको मानिस भनेर दाउद राजालाई चाहिँ गनियो। उसको छोरा, उहाँको छोरा सोलोमन सबैभन्दा ज्ञानी र सबैभन्दा धनी राजा भए तापनि ऊ चाहिँ अन्तमा अन्य जातिहरूको स्त्रीको प्रेममा परेर, व्यभिचारमा परेर विभिन्न रोग लागेर मरेको छ। अनि अरू अरू राजाहरूको इतिहास तपाईँले पढ्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने दाउद राजामा कस्तो जिम्मेवारी आइपर्यो त्यो पछि गएर, जब गोलियतले चाहिँ होइन पलिस्तीहरूको फौजले चाहिँ इसरायलीहरूलाई दिन प्रतिदिन उनीहरूलाई धम्की दिन्थ्यो, को लड्छ हामीसँग, पलिस्तीहरूलाई जित्ने को छ भनेर चाहिँ 9 फिट कति इन्च अग्लो गोलियत, जो इसरायली पलिस्तीहरूको फौजको चाहिँ नि सेनापति, जो चाहिँ 9 फिटभन्दा अग्लो थियो भन्छ, उसले चाहिँ दिन प्रतिदिन इसरायलीहरूलाई धम्की दिइरहन्थ्यो। त्यो कुराहरू सुनेर वाक्कादिक्का भइराखेको थिए। खुरन्दार समथिङ 40 दिनसम्म या 40 वर्षसम्म त्यहाँनिर इसरायलीहरूलाई धम्की दिइराखेको कुराहरू छ। तर जब त्यो जिम्मेवारी दाउद राजाले लिने विश्वास गर्यो नि, ऊ त राजा भइसकेको थिएन, तर अभिषेक चाहिँ भइसकेको थियो। पहिलो शमूएल 16 अध्याय तपाईँले पढ्नुहोला, त्यहाँनिर दाउद राजा अभिषेक भइसकेको छ, तर ऊ सिंहासनमा चाहिँ आएको छैन। पहिलो शमूएल 16 अध्याय पुरै पढ्नुहोला। अनि 17 अध्यायमा हामी हेर्छौँ भने गोलियतलाई चाहिँ दाउद राजाले एउटै घुइँत्रोले उसको शिरमा हानेर उसलाई मारेको छ, उसको शिर काटेर साउल कहाँ लगेको छ। अनि म तपाईँलाई भन्छु फेरि के छ भने जिम्मेवारी आइपरिसकेपछि हरेक मान्छे परिपक्वतामा आउँछ भन्ने चाहिँ होइन, फेरि ग्यारेन्टी छैन। किनभने साउललाई चाहिँ परमेश्वरले इसरायलको पहिलो राजा बनाउनु भएको थियो। तपाईँले शमूएलको पुस्तक पढ्नुहोला, जब साउललाई परमेश्वरले राजा नियुक्त गर्नुभयो नि, अनि उहाँ बोल्नु भएको छ शमूएलसँग, हेर साउल जस्तो इजरायलमा कोही छैन। ऊ चाहिँ बेनामिनको कुलबाट थियो, दाउद राजा त यहुदाको कुलबाट हुनुहुन्छ। भनेपछि बेनामिन कुलमा चाहिँ साउल चाहिँ जब राजा हुने बेला आएको थियो, ऊ चाहिँ हरेक मान्छेभन्दा एक टाउको अग्लो थियो भन्छ, अनि सबैभन्दा सुन्दर पनि थियो भन्छ साउल राजा चाहिँ। परमेश्वरले इजरायलको रखवाली गर्नको निम्ति एउटा जिम्मेवार व्यक्ति भनेर चाहिँ साउललाई नियुक्त गर्नुभयो पहिलोपटक इजरायलको राजा। तर उसले आफ्नो जिम्मेवारी पुरा गरेको छैन, परमप्रभुको आज्ञा भङ्ग गरेको छ। बेलैमा चाहिँ उसले परमप्रभुको भनौँ भने दृष्टिबाट उसले पतन हुनु परेको छ र एउटा भेडा चढाइराखेको दाउद राजालाई चाहिँ परमेश्वरले राजा नियुक्त गर्नुभएको छ। पछि धेरै समयपछि मात्रै दाउद राजा चाहिँ सिंहासनमा विराजमान भएको छ, किनभने 40 वर्षसम्म त साउल राजाले नै राज्य गरेको छ, जसो तसो दाउदको खेदो गर्दै भए पनि जे गरेर भए पनि होइन। तर भन्न चाहेको कुरा चाहिँ के हो भने एउटा जिम्मेवार व्यक्ति जब उसको काँधमा एउटा जिम्मेवार आउँछ, त्यो मान्छेले त्यो जिम्मेवारीले निभाउन सक्यो भने त्यो मानिस परिपक्वतातिर जान्छ। उसले मैले अघि पनि भने, कुनै पनि व्यक्तिले डेली डेली परमेश्वरको वचन बोल्छ भने उसलाई थाहा हुन्छ मैले वचन मात्रै बोल्ने होइन, मेरो भनौँ भने डिसिप्लिन अनि मेरो भनौँ भने क्यारेक्टर होइन, सबै कुरा व्यावहारिक रूपमा पनि राम्रो हुनुपर्छ। होइन भने अरूले के भन्छ, ऊ चाहिँ अरूले चाहिँ बोल्छ तर उसले चाहिँ यस्तो गरिराखेको छ, अघि मान्छेले त्यो गल्तीहरू कोट्याउन थाल्छ। भनेपछि एउटा रेस्पोन्सिबिलिटीले चाहिँ मान्छेलाई मेच्योरिटीतिर लान्छ, तर त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले राम्रोसँग निभाउन जरुरी छ। अर्को वचनखण्ड हामी हेर्छौँ भने नोआलाई जिम्मेवारी आएको छ होइन। म वचनखण्ड पढ्दिनँ, उत्पत्ति 6 अध्यायदेखि उता तपाईँले पढ्न सक्नुहुन्छ। नोआलाई चाहिँ के जिम्मेवारी आयो भने जहाज बनाउने। परमेश्वरले संसारलाई जल प्रलयद्वारा ध्वस्त पार्दै हुनुहुन्छ, नष्ट पार्दै हुनुहुन्छ, अनि उसले त्यो पुरा गरेको छ, कम्प्लिट गरेको छ। त्यसै गरी अब्राहमलाई हेर्छौँ भने चाहिँ अब्राहमले चाहिँ के आइपर्यो, उसलाई के जिम्मेवारी आइपर्यो भन्दाखेरि ऊ बसेको ठाउँ, उसको कुटुम्ब सबै छोडेर चाहिँ परमेश्वरले भन्नुभएको ठाउँमा जानुपर्ने भयो। अनि उसले पनि, अब्राहमले पनि त्यो कुरा पुरा गरेको छ। इसाकलाई पनि परमप्रभुले जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी चाहिँ के हो भने जुन प्रतिज्ञा अब्राहमसँग परमेश्वरले गर्नुभएको थियो त्यो प्रतिज्ञालाई इसाकले पनि पक्रिराख्नु पर्ने थियो। याकुबलाई पनि परमेश्वरले जिम्मेवारी दिनुभएको छ। उहाँ कहाँ कहाँ जानुपर्ने, उसको मामा घरमा भागेर जाँदै गर्दाखेरि, उसको मामा घरमा 20 वर्ष गोठाला गर्दै गर्दाखेरि होइन, सम्पूर्ण कुरा त्यो बगालको हेरचाह गर्दै गर्दाखेरिदेखि लिएर अनि फर्केर आउने बेलासम्म र पछि मिश्र देश जाने बेलासम्म परमेश्वरले जिम्मेवारी नै दिनुभएको छ र त्यो जिम्मेवारी लगभग याकुबले पनि पुरा गरेका छन्। योसेफले आफ्नो जिम्मेवारी पुरा गरेका छन्। जुन दर्शन परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो दाजुभाइहरूलाई बताउँदाखेरि दाजुभाइले हेला गरे, दाजुभाइले उसलाई बेची पठाए, खोल्साभित्र फ्याँके, के के गरे, जेलमा पर्यो, के के पर्यो, तर अन्तत उसले उसको दर्शन अनुसारको उसको जिम्मेवारी पुरा गरेको छ। अनि अर्को हेर्छौँ भने मोसाले चाहिँ म बोल्नु जान्दिनँ प्रभु भन्दा भन्दै पनि परमेश्वरले उसलाई जा कि जा भन्नुभयो। अनि तँलाई तेरो प्रवक्ताको रूपमा चाहिँ हारुनलाई पठाउँछु तेरो दाजुलाई भनेर दुईजना गएन्, जसले चाहिँ इस्राएलीहरूलाई नेतृत्व गरे। अन्तमा कनान देशमा, जुन प्रतिज्ञाको देशमा मोसा आइपुग्नु नपाए तापनि 40 वर्ष चाहिँ उसले चाहिँ के भन्छ इजरायलीहरूलाई नेतृत्व गरेका छन्। त्योभन्दा अगाडि हारुन त मरिहाल्यो पुजारी भएर पनि, जस उनीहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरेका छन्। अनि यहोशूले महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेका छन्, जसले चाहिँ मोसाले नेतृत्व गर्दै ल्याउँदै गरेका इजरायली जातिहरूलाई कनान देशमा पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका पुरा गरेका छन्, जिम्मेवारी पुरा गरेका छन्, जसले चाहिँ प्रतिज्ञाको देशमा उनीहरूलाई पुर्याएका छन्। शमूएल अगमवक्ताकै कुरा गरौँ। शमूएल अगमवक्ता चाहिँ असल न्यायकर्ता पनि थिए, इस्राएलको अगुवा भने पनि होइन, अथवा न्यायकर्ता भने पनि, अगमवक्ता भने पनि शमूएलले एकदमै आफ्नो जिम्मेवारी पुरा गरेका छन्। साउललाई राजा घोषणा गर भन्नुभयो, त्यो गरेको छ। दाउदलाई राजा घोषणा गर भन्नुभएको छ, त्यो गरेको छ। लगायत न्याय यति धेरै राम्रो न्यायको कुराहरू गरेको छ। कसैले पनि शमूएल अगमवक्ताको विरुद्धमा तपाईँले चाहिँ हाम्रो एक पैसा लुट्नुभयो, यो गर्नुभयो, कसैले भन्नु सकेको छैन। किनभने शमूएलले भनेका छन्, यदि मैले तिमीहरूको कुनै लुटेको छु भने भन, परमप्रभु साक्षी हुनुहुन्छ भनेर खुल्लम खुल्ला पनि भन्न सकेका छन्। अर्को कुरा हामी हेर्छौँ पावल। पावल चाहिँ अब पहिलाको उसको जिम्मेवारी के थियो? मान्छेलाई सताउने, क्रिस्चियनहरूलाई सताउने, उसलाई चाहिँ क्रिस्चियनहरूलाई सभाघरमा ल्याउने, घिसार्दै ल्याउने, अब सकेसम्म मार्ने होइन, त्यो षड्यन्त्रकारीहरू, त्यो ख्रिस्ट विरोधीहरू, एन्टी क्राइस्टको काम गर्थ्यो। भनेपछि पछि जब उसलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभयो, जब ऊ लड्यो दमस्कसतिर जाँदै गर्दाखेरि 3 दिनसम्म ऊ अन्धो भइबस्यो, त्यहाँदेखिको उसको जिम्मेवारीले उसलाई परिपक्व बनाएको छ। अब पहिलाको साउल पावल भएको छ, अनि पावल भइसकेपछि हामी हेर्छौँ कति काम गर्यो। प्रेरित 9 अध्यायदेखि उता त हामी तितस फिलेमोनसम्मै हेर्न सक्छौँ उसको कार्यहरू कति धेरै छ है। त्यस कारणले गर्दाखेरि उसको जिम्मेवारीले हामी हेर्छौँ, उसको जिम्मेवारीले उसलाई यति धेरै परिपक्वता बनाएको छ। अनि पत्रुसलाई हेरौँ, पत्रुस I think येशू ख्रिस्टको चेलाहरूमध्ये सबैभन्दा बढी काम गर्ने पत्रुस पनि हो। अनि पत्रुसले चाहिँ जसरी मत्ती 16 अध्यायको 18 पदमा ख्रिस्ट येशूले भन्नुभएको छ, तिमी सिमोन पत्रुस, सिमोन तिमी चाहिँ पत्रुस हौ, जसमाथि चाहिँ मण्डलीको जगहरू बसालिनेछ अनि त्यसमा चाहिँ शैतानको ढोकाहरू, मृत्युको ढोकाहरू कहिले पनि विजय हुने छैन भनेर ख्रिस्ट येशूले भन्नुभएको थियो। भनेपछि हामी यहाँबाट के बुझ्छौँ भने परमेश्वरले जुन व्यक्तिहरूलाई जुन जुन जिम्मेवारी दिनुभएको छ प्रायले पुरा गरेका छन्, तर कतिले पुरा पनि गरेका छैनन्। अनि जतिले पुरा गरे ती व्यक्तिहरू परिपक्वतामा गएको छन्, स्वर्गसम्म गएको छन्। अगमवक्ताहरूलाई हेरौँ, राजाहरूलाई हेरौँ, कतिले परिपक्वतामा काम गरे, कतिले चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गरेनन्। अनि यहाँ तपाईँहरूले मैले अहिले यो यति धेरै लामो नोट छ है, यति धेरै नोट छ। यो चाहिँ के हो भने I think 40-45वटा नोटहरू होला यसमा। यो चाहिँ बाइबलमा निको पारिएको घटनाहरूको विवरण हो होइन, यति लामो छ म भन्दिनँ, तर यति लिस्ट छ होइन। ख्रिस्ट येशूको अगाडि कुनै पनि कुरा आयो नि, जिम्मा आयो नि, सबैले ख्रिस्ट येशूले सल्भ गर्नुभएको छ। अन्धा आयो, अन्धाले देख्ने भएको छ, लङ्गडो आयो, लङ्गडो हिँड्ने भएको छ, कोर लागेको आयो, निको भएको छ, अनि कान नसुन्ने आएको छ, ऊ चाहिँ कान सुन्ने भएको छ, अनि हात नचल्नेहरू आएको छ, हात चल्ने भएको छ, अनि टाउको दुख्ने ज्वरो आउनेहरू आएको छन्, त्यो निको भएको छन्, दुष्ट आत्मा भूत आत्मा लागेकोहरू आएको छन्, उनीहरू पनि निको भएको छन्। त्यसै गरी कतिपटक मरेको आत्मा मान्छेहरू होइन, एउटा लाजरस लगायत एउटा स्त्री होइन निको भएको छ, एउटा बच्चा लगायत 12 वर्षदेखि ब्लिडिङ भएको एउटा स्त्री लगायत 18 वर्षदेखि कुप्री परेको एकजना स्त्री लगायत 38 वर्षदेखि चाहिँ नि के भन्छ कुँजो भएर होइन बसेको मान्छेहरू निको भएको कुरादेखि लिएर सबै कुरा यहाँ यति धेरै लामो लिस्ट छ। मतलब यहाँबाट मैले सर्टमा तपाईँहरूलाई के भन्छु भने जहिले पनि जिम्मेवारी आउँदाखेरि हामीले त्यसलाई हामीले के भन्छ निभायौँ भने त्यो कुराले हामीले परिपक्वतातिर लान्छ, त्यो कुराले हामीलाई हाइलाइटतिर लान्छ। तर जिम्मेवारी आउँदाखेरि हामी भाग्छौँ भने हामी मेच्युरिटीमा जाँदैनौँ, हामी चाहिँ इम्याच्योर, इरेस्पोन्सिबल होइन, अपरिपक्वता र गैर जिम्मेवार व्यक्तितिर जान्छ। त्यस कारणले गर्दाखेरि जिम्मेवारीले चाहिँ मान्छेलाई परिपक्वतातिर लान्छ भन्ने टपिकमा आज लगभग मैले यति नै तपाईँहरूको बिचमा बोलेको छु। सो पक्कै पनि जिम्मेवार व्यक्ति हुँदाखेरि हाम्रो परिपक्वतातिर हामी जाने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुभएको छ। सो जिम्मेवारीलाई निभाउँ होइन, हामी दाईको ठाउँ भने दाईको जिम्मेवारी निभाउँ, भाइको ठाउँ भने भाइ, अगर प्यारेन्ट्स हो भने प्यारेन्ट्स, एउटा अरूलाई मोटिभेट गर्ने भने मोटिभेट, अनि सबै कुरा जे पनि परमेश्वरको वचन बोल्ने सबै जे पनि आउँछ होइन, त्यो कुराहरूलाई हामी निर्वाह गरेर जाउँ र आफूलाई परिपक्वतातिर लैजाउँ भन्दै आजको यो समय म यहीँ राख्न चाहन्छु। यो समय हाम्रो सञ्चालन भाइलाई दिन चाहन्छु। यहाँ सबैजनालाई जय मसीह।